136औं मे दिवस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टीका महामन्त्री कमरेड र विभिन्न जनवर्गीय सङ्गठनका कमरेडहरू, नेताहरू र आजको यो कार्यक्रममा भाग लिन आउनुभएका सबै कमरेडहरूलाई म पार्टीको तर्फबाट अभिनन्दन गर्न चाहन्छु। मे दिवसको सुरुवात, मे दिवसले संसारभरका चाहिँ मजदुरहरूलाई दिएको सन्देश र आज चाहिँ मजदुरहरूको चाहिँ अवस्था र हाम्रै देशको पनि अवस्था के भइरहेको छ भन्ने कुरा विशेष गरी महामन्त्री कमरेडले धेरै कुराहरू प्रकाश पार्नुभयो। सार कुरा के बुझ्नु पर्यो हामीले भने, सार कुरा सबभन्दा पहिलो कुरा त चाहिँ समाज बदल्नको लागि समाज बदल्छु भनेर हिँडेको मान्छे बदलिनु पर्यो। सार कुरा, मार्क्सवादी दर्शनको सार कुरा, संसारमा जहाँ जहाँ समाजवाद आयो, जहाँ जहाँ चाहिँ समाजवाद चाहिँ आयो, त्यो देशका नेताहरू सबभन्दा पहिले उनीहरू आफू बदलिए। क्रान्ति गर्न जति गाह्रो हुन्छ, सबभन्दा गाह्रो चाहिँ आफूलाई बदल्नु हुन्छ। आफूलाई एकाएक कसैले नि बदल्न सक्दैन। त्यो निरन्तर अभ्यास र चाहिँ समाजलाई हेर्ने दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण, त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरा दृष्टिकोण नै प्रधान कुरा हो, मेन कुरा। त्यसो भएको हुनाले मैले धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु, जसले आफ्ना चाहिँ विरुद्धमा सङ्घर्ष गर्न सक्दैन, जसले आफ्ना कमी कमजोरीको चाहिँ मूल्याङ्कन गर्न सक्दैन, नबदलिएको नेताले, नबदलिएको कार्यकर्ताले, नबदलिएको मान्छेले चाहिँ समाज बदल्नु त गाह्रो पर्छ नि। त्यस कारणले हामीलाई नेपालमा चाहिँ धेरै पार्टीहरू छन्, विभिन्न पार्टीहरू छन्। यो पार्टी भ्रष्ट छ, यो पार्टी राष्ट्रघाती छ, यो पार्टी अवसरवादी छ भन्ने कुरा हाम्रा विरोधीहरूको नै आँट आउँछ। त्यो के को परिणाम हो भन्दाखेरि चाहिँ नि हामीले अहिले पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हामीले चाहिँ कडाइपूर्वक लागू गरेकै छौँ र आज चाहिँ पार्टीको अस्तित्व चाहिँ कायम छ। यसको लागि अहिलेसम्म जुन मसालले चाहिँ यहाँ नेपालमा चाहिँ आफ्नो एउटा अस्तित्व अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यसले जुन अस्तित्व कायम गरेको छ, त्यसका पछाडि हामीले चाहिँ पार्टीभित्रकै जुन हामीले चाहिँ काम गरिरहेका छौँ, पार्टीका नेताहरू कार्यकर्तालाई जुन हामीले प्रशिक्षण दिइरहेका छौँ, उनका कमी कमजोरीलाई हामीले चाहिँ प्रशिक्षण दिइरहेका छौँ। यसका कारणले होच्याएर भन्ने बेला पार्टी त ठिक छ, यत्रोको भयो त्यो भन्छन्। यहाँ आउन किन मिल्दैन भनेर भन्दाखेरि चाहिँ जेसुकै नाम राखे पनि यहाँ चाहिँ नेकपा मसालमा मिसिएर अरू पार्टीहरूमा चाहिँ जस्तो काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, माओवादीमा बसेर, विभिन्न पार्टीमा बसेर जुन खालले उसले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न सक्छ, जुन खालले उसले त अवसर चाहिँ प्रयोग गर्न सक्छ, यहाँ चाहिँ त्यो सम्भावना कम देख्छ। त्यसो भएको हुनाले बाहिर बसेर तपाईँ चाहिँ नि उसले हामीलाई त अब के भन्छ भन्दाखेरि तपाईँहरू बदलिनु भएन, संसार बदलियो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पुरानो भयो, त्यो रुसको सन्दर्भमा ठिक थियो, चिनको सन्दर्भमा ठिक थियो, अहिलेको चाहिँ विश्वको 21औँ शताब्दीमा 20औँ शताब्दीमा लेनिनवादी सङ्गठनात्मक कुरा गरेर तपाईँहरूले चाहिँ मुर्दा अनुशासन पनि भन्छन् कतिपय तपाईँ चाहिँ अवसरवादीहरू।
मसालमा चाहिँ मसालको अनुशासन, मसालको सिद्धान्त, मसालको नीतिलाई तपाईँ चाहिँ नि त्यसलाई चाहिँ बोक्न नसकेर, त्यसलाई ग्रहण गर्न नसकेर हाम्रै पार्टीबाट पनि कतिपय मान्छेहरू गए त, गएर उनीहरू कहाँ मिसिए भन्नुहोस् त? कहाँ मिसिए भनेर भन्दाखेरि कतिपय मान्छेहरू त तपाईँको चाहिँ अहिलेको समस्या गणतन्त्र कसरी जोगाउने, लोकतन्त्र कसरी जोगाउने, धर्मनिरपेक्षतालाई कसरी जोगाउने भनेर चाहिँ हाम्रो पार्टीले लगातार सङ्घर्ष गरिरहेछ। हाम्रै पार्टीबाट गएका कतिपय मान्छेहरूले के भनिरहेका छन् भने यो लोकतन्त्रको के औचित्य छ, यो गणतन्त्रको के औचित्य छ, यो संसदको के औचित्य छ? त्यसरी तपाईँ चाहिँ प्रतिगामीको चाहिँ क्याम्पमा उनीहरूसितै तपाईँ भाषा मिलाएर बोलिरहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले ठुलो पार्टी, ठुल्ठुला पार्टी भएर त हुनु रहन्छ नि। एमाले कति ठुलो पार्टी छ, माओवादी पनि हाम्रो तुलनामा धेरै ठुलो पार्टी छ, त त्यति ठुलो भएर त हुँदो रहन्छ। सबभन्दा प्रधान र प्रमुख कुरा त सिद्धान्त रहेछ, अनुशासन रहेछ। चराचर जगतलाई हेर्ने, साम्राज्यवादीहरूलाई हेर्ने, आज हामीले देखिरहेका छौँ नि, अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ। पहिलो र दोस्रो विश्वयुद्धमा कुन राष्ट्र कतातिर लाग्ने, कुन राष्ट्र कतातिर लाग्ने भनेर सार्वजनिक रूपले घोषणा गरेरै पहिलो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्ध पनि त्यसै गरेर भएको थियो। अहिले वास्तवमा भन्ने हो भने अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ। प्यालेस्टाइनमाथि प्यालेस्टाइन जनताहरूले 72 वर्षदेखि कति लडिरहेका छन्, कति मरिरहेका छन्। अमेरिकी साम्राज्यवादले संसारभरि के उत्पाद गरिरहेछ, तैपनि तपाईँ चाहिँ हाम्रै देशमा अमेरिकी साम्राज्यवादको जयगुण गाएर यहाँ तपाईँ चाहिँ जनतामा भरम पारेर एउटा चाहिँ सङ्गठन गर्ने शक्तिहरू यहाँ छन्। रसियन सामाजिक साम्राज्यवाद त्यहाँ पुग्यो, अब अहिले पनि रुस साम्राज्यवादी अवस्थामा पुग्यो भनेर भन्न सक्दैन, समाजवादी व्यवस्था भन्छ। चीन साम्राज्यवाद भइसक्यो भनेर त हामीले उहिले भनिसक्यौँ, तर यहाँ त नेपालका वामपन्थीहरूका कसिया मुहार तपाईँले सुन्न सक्नु, समाजवादी देश हो भन्छ। साम्राज्यवादको परिभाषा के हो? त्यो परिभाषाभित्र तपाईँ चाहिँ रुस चीन पर्छ नि पर्दैन भन्नुहोस् त। त्यस कारणले सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि एउटा व्यक्ति तपाईँ चाहिँ नि भ्रष्ट हुने, पार्टी भ्रष्ट हुनुको पछाडि जसले तपाईँ चाहिँ सिद्धान्तलाई तिलाञ्जली दिन्छ र विशुद्ध चाहिँ व्यक्तिगत स्वार्थ, विशुद्ध व्यक्तिगत चाहिँ गुटगत स्वार्थ, व्यक्तिगत तपाईँ चाहिँ पार्टीको स्वार्थ हेर्दाखेरि आज तपाईँ चाहिँ यहाँ नेपालमा बुर्जुवा पार्टी र आफूलाई कम्युनिस्ट भन्नेको बिचमा छुट्याउनै सकिन्न। अब संसदभित्र पनि तपाईँ चाहिँ नि ठुला ठुला तपाईँ चाहिँ तस्करहरू आइरहेछन्, ठेकदारहरू आइरहेछन्, उनीहरूले त हामीलाई पो सुनाउँछन् त चाहिँ देशभक्तिका कुरा, समाजवादको कुरा हेर्नु, उनीहरूले हामीलाई अर्थ दिन्छन्। हेर्नु, त्यस कारण तपाईँले देखिरहनु भएको छ यति ठुलो सहकारीको ठगी भएको छ, हाक्कै सरकारमा सत्तामा बस्ने मान्छेहरूको संरक्षण भएको छ, सत्ताधारीहरूले नै भ्रष्टाचार चाहिँ सहकारी खाइरहेको छ। आर्थिक क्षेत्रमा यत्रो विचलन छ सत्तामा शक्तिमा बस्नेबाटै। त्यस कारणले हामीमा आफूमा जागरण हुनको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि विशुद्ध आफूलाई, विशुद्ध परिवारलाई मात्रै केन्द्र बनाएर भएन, हुन्न। यो नेपालमा आज कसरी चाहिँ विदेशीहरूले यहाँ चाहिँ रजाइ गरिरहेका छन्, त्यो विदेशीहरूको एजेन्डा बोकेर ठुला ठुला पार्टीहरूले संसदमा कसरी खेलिरहेका छन्, कति बदमासी गरिरहेका छन्। यही शिक्षक आन्दोलनकै कुरा भन्नुहोस् न, अघिल्लो पटक ती तीनचोटि सम्झौता भएर सम्झौता गर्ने यिनै हुन्, सम्झौता गर्ने यिनै हुन् र तपाईँ चाहिँ शिक्षक आन्दोलनलाई फेरि पनि एक महिनासम्म चाहिँ दुःख दिएर उनीहरूसँग चाहिँ शिक्षकका माग पुरा गर्ने हो भने ठुलो रकम चाहिँ राष्ट्रले बेहोर्नुपर्छ भने एउटा एयरपोर्ट पोखरा एयरपोर्टमा त 10 अरब खान सक्ने, मैले सदनमा नि भने ल हेर्नु, यति ठुलो ठुलो भ्रष्टाचार छ, यति मुलुक चाहिँ यति डुब्दै गइरहेछ। नेपालको त साँच्चै भन्ने हो भने अस्तित्वैमा एउटा प्रश्न चिन्ह खडा भइरहेछ। यहाँ तपाईँ चाहिँ साम्राज्यवादीहरूले यिनलाई चाहिँ उपयोग गरिरहेछन्, खेलाउन गरिरहेछन्।
अझ वामपन्थीको नामबाट आएका मान्छेको त अझ झन् झन् कुरा गरी साध्य नै छैन। त्यसो भएको हुनाले अब हाम्रो महामन्त्रीले धेरै कुरा गर्नुभयो, हामीले बेला बखतमा प्रशिक्षण गरिरहन्छौँ साथीहरूलाई। त्यस कारणले यो अप्ठ्यारो बाटो हुने हुनाले आफू चाहिँ निख्रन पर्ने, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा के हो भन्ने कुरामा हामी आफू निख्रन पर्ने, खालि पढेर कुरा गरेर अर्कालाई सुनाएर नहुने, कार्यान्वयन गर्नुपर्ने। त्यसो हुनाले अहिले चाहिँ पार्टीले यो चाहिँ सङ्घीयता विरोधी आन्दोलन हामीले राखेका थियौँ। सुरुमा के भयो भने हाम्रो नारा थियो सङ्घीयता खारेज गरौँ भन्ने। त्यो नारा हाम्रो आइरहेको बेला त यहाँ चाहिँ प्रतिगामीहरूले गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष सिद्ध्याउने भए। चैत 15 को स्थिति त्यो आयो। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, तेस्रो नम्बरमा गयो सङ्घीयता खारेज गरौँ। धेरै साथीहरूले त्यो बुझ्नुभयो बुझ्नु भएन। हाम्रो पहिले त तपाईँको चाहिँ सङ्घीयता खारेज गरौँ हो नि, त्यो हामीले आह्वान गरेको त। स्थिति नै त्यस्तो आयो कि चैत 15 गते तपाईँले देखिहाल्नुभयो, 240 वर्षसम्म हामीलाई रैती कमरा बनाएर चाहिँ शोषण गरेको राजतन्त्र अहिले यति ठुलो मनोबलका साथ ऊ किन आइरहेछ भन्नु त? किन आइरहेछ भनेर भन्दा हामीलाई त भन्न सक्दैनन् नि। राष्ट्रिय जनमोर्चा 51 सालदेखि सदनमा छ। राष्ट्रिय जनमोर्चाका नेताहरू भ्रष्ट छन्, उनीहरूले राष्ट्रघात गर्छन्, उनीहरूले चाहिँ महिलाहरू बेचेर पैसा कमाउँछन् भन्न त तिनी हाम्रा विरोधीले पनि सक्दैनन् नि। किन सक्दैनन् भने हाम्रो पार्टीको नीति कडा छ। जतिसम्म हामी पार्टीमा बस्छौँ हामीले पार्टीको अनुशासन पालन गर्छौँ। पार्टीलाई तपाईँ चाहिँ नि मार्क्सवादी लेनिनवादी संरचनात्मक आधारमा नै हामीले पार्टी टिकाइरहेका छौँ। त्यस हुनाले सिद्धान्तहीन, नैतिकताहीन त्यस खालका ठुला ठुला जो पार्टीहरू भएर के अन्त शून्याएर मोटाए। आज राजनीतिक पार्टीहरूको विशेष गरेर सत्ताधारी पार्टीहरूको विरुद्धमा जुन आवाज उठिरहेको छ त्यो असत्य त होइन नि। त्यत्र ठुल्ठुला तपाईँ चाहिँ भ्रष्टाचारको मुद्दा चाहिँ सडकबाट आइरहेको छ। त्यस कारणले हाम्रो महामन्त्रीले भने जस्तो यो जुन तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ ध्वस्त पार्ने, साम्राज्यवादीहरूले त पार्छन् पार्छन्, पुँजीपतिहरूले त पार्छन् पार्छन्, उनीहरूको त्यसै स्वार्थ छ। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नेमा वास्तवमा तपाईँ चाहिँ त्यही देशभित्रका शोषित पीडित जनताको चाहिँ एउटा दृष्टिकोणमा आएको चाहिँ हरास हो। मुख्य कुरा चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब त्यति लेनिन स्टालिनले निर्माण गर्यो पार्टीमा कसरी त्यस्तो चाहिँ त्यत्रो चाहिँ भड्का कसरी आयो भन्नु त? लगाइराखेका हुन्छन् नि पुँजीपतिहरू त। स्टालिनको छोरीलाई अमेरिका लगेर लेनिन पछि चाहिँ संसारको 30 वर्ष चाहिँ कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको लेनिन स्टालिनको त्यो चाहिँ रसियन कम्युनिस्ट पार्टीको विरोध गराउनुको लागि तपाईँ सोभियतलाई अमेरिकनहरूले उता लग्यो हेर्नु। हामीभन्दा हामीलाई खतम पार्नुको लागि प्रतिक्रियावादीहरू त लागिराखेका हुन्छन् हेर्नुहोस्। हाम्रो धर्ममा, हाम्रो धनप्रति, हाम्रो परिवारप्रति, हाम्रो धर्मप्रति यी सबै कुरामा चाहिँ हामी अब तपाईँ अल्मलिरहन्छौँ, हामी निस्कन सक्दैनौँ। त्यसो भएको हुनाले हामीले चाहिँ अब बिचबिचमा पार्टी स्कुल चलाउनुको अर्थ के हो भनेर भन्दाखेरि साथीहरूमा भएको दृष्टिकोण त्यसलाई साफ पार्नुको लागि हामीले चाहिँ सालमा एक दुईचोटि पार्टी स्कुल पनि चलाउने गरेका छौँ र हामीले बिचबिचमा लगातार कार्यक्रम दिएका छौँ। र अहिले चाहिँ सबभन्दा खतरा अहिले चाहिँ के देखिएछ भने त चाहिँ गणतन्त्र लोकतन्त्रमाथि त चाहिँ भयङ्कर आक्रमण भएको छ। हेर्दा हेर्दै तपाईँ चाहिँ नि फेरि राजतन्त्र स्थापना भयो, फेरि हामी तपाईँ चाहिँ अब यहाँ फेरि पनि चाहिँ नेपालका शासकहरूको फेरि पनि रैती भएर बस्नु पर्यो भने 30 वर्ष पञ्चायती व्यवस्थालाई फाल्न कति सङ्घर्ष गर्नु पर्यो, त्यो साथीहरू यहाँ हुनुहुन्छ नि। त्यस हुनाले त्यतातिर चाहिँ यो लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका जुन पार्टीहरू छन् संसदमा, त्यतातिर उनीहरूको प्राय ध्यान छैन। हेर्नुहोस्, ध्यान के छ त भनेर भन्दाखेरि कसरी पैसा कमाउने र पैसा कमाएर पैसाकै बलमा तपाईँ चाहिँ फेरि 84 कुरा गर्छन्। 2 वर्ष बाँकी छ ल हेर्नुहोस् 84 आउन, चुनाव आउन। किन त्यसो गर्नु पर्यो भनेर भन्दाखेरि जनतामा नि के छ भने पैसा लगेर बोराका बोरा कलै लगेर त्यहाँ फिट्छ, भोट त्यसैले हाल्छन्। हेर्नुहोस्, त्यसैले भोट हाल्यो, त्यसले यहाँ आएर आफ्नो देखादेखि उसले चाहिँ भ्रष्टाचार गर्छ, अनि फेरि तिनै तपाईँको चाहिँ नि ती भ्रष्टहरूलाई जिताएर पठाएकोहरू फेरि उफ्रेर हल्ला गरेर अब 100वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्ने भनेर नारा लगाइरहेको छन् अहिले। कैयौँ बुद्धिजीवीहरू भन्ने कैयौँ मान्छेहरू तपाईँको चाहिँ यो 100वटा राजा पाल्ने भन्दा एउटा राजा पाल्ने भनिरहेको छन्। अब कतिपय चाहिँ ठगहरूलाई पनि त्यो ठग होइन, त्यो निर्दोष हो भनिरहेको छ। तपाईँले भर्खर देख्नुभयो दुईटा चाहिँ सांसदहरूले कति कति महिना भयो उनीहरू चाहिँ सहकारी हिनामिना पारेर भागिरहेका छन्, उनीहरूले संसदबाट पैसा चाहिँ झिकेर खाइरहेको जुन आइरहेको छ। एकातिर त जनताको सहकारी पैसा खाएका ठगहरू छन्, अर्कोतिर ठगहरू चाहिँ भूमिगत छन्। ती ठगहरूले चाहिँ संसदबाट तपाईँ हामीले चाहिँ असिनो पसिनो गरेर कमाएको पैसा चाहिँ उनीहरू तल कतिले 7, 10 लाख 27 लाख हेर्नुहोस् त। यस्तो दुर्दशा देखेर चाहिँ हाम्रा मनले कसरी मान्छ? यो नेपाली समाजमा भएको चाहिँ यो लुट, सत्ता र शक्तिमा बसेकाले गरेको लुट। त्यसो भएको हुनाले हामीले चाहिँ अहिले जुन कार्यक्रम गऱ्यौँ गणतन्त्र र तपाईँको चाहिँ एउटा लोकतन्त्र धर्मनिरपेक्षताको रक्षाको लागि भनेर हामीले जुन देशैभरि कार्यक्रम चाहिँ हामीले गऱ्यौँ, प्रवासमा पनि गयौँ, साथीहरूमा असाध्यै ठुलो उत्साह आएछ। ठुलो उत्साह के आएछ भने हामीले कार्यकर्तालाई, जनतालाई तपाईँको चाहिँ नि अहिलेको चाहिँ विषम परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रको परिस्थिति, मानिसै भएर जन्मेपछि तपाईँको चाहिँ मार्क्सले, लेनिनले, स्टालिनले, माओसेतुङले उनका नि त घरबार थिए त, उनका नि त परिवार थिए त। हेर्नुहोस् न, मृत्युसँग लडेर उहाँहरूले चाहिँ अहिले हाम्रो महामन्त्रीले भन्नुभयो नि, कोही कोही त बौलाउनुपर्छ। लेनिन स्टालिन रुसमा नबौलाएको भए त म त्यति शक्तिशाली जारलाई पल्टाउन सक्थेँ। चिनमा माओ चाहिँ नबौलाएको भए च्याङ काइसेक जसलाई अमेरिकाले त्यत्रो सपोर्ट गरेको थियो, सक्थे। अब लेनिन स्टालिनले बनाएको पार्टी कहाँ पुग्यो हेर्नुहोस् त। वैचारिक रूपमा चाहिँ धराशयी भइसकेपछि कति बलियो रहेछ पुँजीवाद, ल भन्नुहोस्। त्यत्रो समाजवादी देश व्यवस्था ढलाइदियो, चिन चाहिँ साम्राज्यवादी व्यवस्थामा पऱ्यो, कति बलियो रहेछ। योसित लड्नको लागि त हामी त चाहिँ मानसिक रूपले, भौतिक रूपले, वैचारिक रूपले कहिले कता नि पर्व पर्वमा गरेर समाज बदलिनु लागिरहनुपर्छ। समाज बदल्न चाहिँ तपाईँ लागिरहनुपर्छ। तपाईँले प्रधान काम तपाईँको हो कि परिवारको हो कि? आज यो देश यस्तो लथालिङ्ग हुनुको पछाडि हामीले सहेर हो नि, किसानले सहेर हो, मजदुरले सहेर हो, व्यापारीहरूले सहेर हो, बुद्धिजीवीहरूले सहेर हो। सबैको आफ्नो चिन्ता भएपछि राष्ट्रको चिन्ता कसले लिने भन्नु न। आज जुन विकसित देश भन्छौँ हामीले, रुस भनौँ न, बेलायत, अमेरिका, अस्ट्रेलिया, त्यहाँ काम दिन्छन्, हाम्रा हजारौँ त्यहाँ युवाहरू गइरहेका छन्, उहीका भएर आउँछन् उहाँ गइसकेपछि। किन उहाँ उनीहरूले देख्छन्, उतैका भएर आउँछन्, उतै जग्गा किन्छन्, उतै बसोबास गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले अहिले त अझ के छ भन्नुहुन्छ भने विद्यार्थी आन्दोलन खतमै छ। किनभने म आफै पनि 7 वर्ष मास्टर भएको, त्यो पञ्चायती कालराज्यमा मैले विद्यार्थीहरूलाई तपाईँ चाहिँ पञ्चायतको विरुद्धमा, राजतन्त्रको विरुद्धमा, साम्राज्यवादीहरूको विरुद्धमा मैले स्कुलमा क्लासै दिन्थेँ। त्यसो भएर अब मास्टरहरूले के भयो भने केही गरी त म चाहिँ सीमा नाघेर सत्ताको, शक्तिको, साम्राज्यवादीहरूको विरुद्धमा विद्यार्थीहरूलाई क्लास दियो, पढायो भने शासकको काना पर्छ कि भन्ने डर छ। हेर्नुहोस्, कुन गहिरो डर हो मरिन्छ कि भने एउटै छ गहिरो डर भने जस्तो। त्यसो भएको हुनाले अब विद्यार्थीहरूले तपाईँको चाहिँ अहिले सिक्यो के हो, सबभन्दा नेपालमा अहिले ध्वस्त भएको शिक्षा प्रणाली। शिक्षक दलालहरूले हेर्नुहोस्, कन्सल्टेन्सी कति छन् देशभरि। देश खतम पार्नको लागि सबभन्दा ठुलो हतियार के हुँदो रहेछ साम्राज्यवादीहरूको भने तपाईँ चाहिँ त्यो देशको शिक्षा प्रणाली खतम पार्ने। अहिलेको शिक्षा प्रणाली के हो भन्दाखेरि चाहिँ 1 देखि 12 सम्म तपाईँले छोराछोरी पढाउने हो सकि नसकी, त्यो पनि बोर्डिङमा पढाइसकेपछि उसलाई दिने शिक्षा के हो भने यो देशमा केही हुन्न, केही हुन्न यो देशमा। यहाँ जलस्रोतमा कसले हालीमुहाली गरेछ, यहाँ वन जङ्गलमा कसले हालीमुहाली गरेछ, यहाँको खनिज पदार्थमा कसले हालीमुहाली गरेछ। त्यतातिर भन्दा नि तपाईँ चाहिँ यहाँ मुख्य कुरा के हो भने अहिले सिक्ने कैयौँ कन्सल्टेन्सीहरू छन्, युनिभर्सिटी विद्यालय सबैतिर के छ भन्दा यहाँ केही हुन्न। पढेपछि जाने चाहिँ युरोपै हो, धन कमाउने ठाउँमा हो, त्यही हो। त्यस हुनाले ऊ उता गएपछि उतै चाहिँ जग्गा किन्न पाउँछ, घर किन्न पाउँछ, त्यो त फर्केर नै आउनु। हजारौँ हजार चाहिँ नेपालीहरू उतै गए। त्यस यहाँ को आउँछ दोस्रो? सबै गएपछि को आउँछ भन्दाखेरि चाहिँ भारतीयहरू आउँछ, आइरहेका छन्। तपाईँ भित्रीमा जानुहोस्, हाम्रा चाहिँ नयाँ पिँढीहरू सब भागे, योजनाबद्धले लखेटिया हो नि। त्यहाँ काम तपाईँले चाहिँ त्यहाँ मान्छे कोही खोज्यो भने तपाईँले को हो भन्दा चाहिँ इन्डियनहरू आए। शासकहरूले तपाईँ जन्मको आधारमा नागरिकता दिन त ऐनै पास गरिसके। त्यो हामी यहाँ भागिसकेपछि यो देश त खाली त हुन्न, यति राम्रो देश त देखाएका छन् नि, यहाँको जलस्रोत देखाएका छन्, जडीबुटी देखाएका छन्, हिमाल देखाएका छन्, खनिज पदार्थ देखाएका छन्। हामी चाहिँ फलाम माथि सुतेका छौँ, जम्मै चाहिँ फलामको सामग्रीहरू सबै हामीले बहुराष्ट्रिय कम्पनीबाट ल्याउँछौँ। त्यसो हुनाले पहिलो कुरा हामीमा जागरण आउनु पर्यो, हामीमा जागरण आउनु पर्यो। र अहिले मुलुकको जुन एउटा असजिलो अप्ठ्यारो छ, देशको अस्तित्व समेत रहने हो कि होइन भन्ने कुरा जुन चाहिँ प्रश्न खडा भइरहेको छ, यसमा चाहिँ नि हामी चाहिँ सचेत हुनु पर्यो, सङ्गठित हुनु पर्यो। र अहिलेसम्म पार्टीले जसरी यो देशको तपाईँ चाहिँ सार्वभौमता अखण्डताको पक्षमा लडिरहेछ, देशी विदेशी प्रतिक्रियावादीहरूको विरुद्धमा जुन लडिरहेछ, यो अप्ठ्यारो काम छ, यो तपाईँलाई सजिलो काम छैन। यही अप्ठ्यारो काममा चाहिँ राष्ट्रको अस्तित्व छ, नेपाली जनताको अस्तित्व छ। त्यस कारणले आजको यो मे दिवसले हामीले मे दिवस मनाउनुको पछाडि पनि ती सम्बन्धित देशका मजदुरहरूले कसरी कुर्बानी गरे, अहिले पो त्यहाँ विकास भयो त। अमेरिकाको के हालत थियो, बेलायतको के हालत थियो त, अस्ट्रेलियाको के हालत थियो? ती देश ती आफै कसैले गएर बनाइदिएको त होइनन् नि, त्यहीँका पुर्खाहरूले, त्यहीँका मानिसहरूले लडेर भिडेर मृत्युलाई पनि तपाईँ चाहिँ रोएर त्यो समाज परिवर्तन गरेका हुन्। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने अहिले तपाईँ चाहिँ पढ्ने लेख्ने चाहिँ मार्क्सवादी दृष्टिकोण त धेरै गइसक्यो। हेर्नुहोस्, कहीँ पाउनुहुन्न तपाईँले मार्क्सवादी किताबहरू, किनभने काम गर्नु छैन भने त पढ्न नि परेन, समाजको राष्ट्रको चिन्ता गर्नु पऱ्यो त कसरी चाहिँ निकास निकाल्ने भन्नु नि परेन। त्यस भएर उनीहरूले मैले साथीहरूलाई चाहिँ के अनुरोध गर्छु भने यो मे दिवसको अवसरमा हामीले प्रतिज्ञा गरौँ कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अप्ठ्यारोमा परेको छ। नेपालको चाहिँ युवा पिँढी जति सबै लखेटिएका छन्, सत्तामा शक्तिमा बस्ने देश ठग्ने बाहेक लुट्ने बाहेक अर्को कामै छैन। ती कुराहरू जनताका बिचमा लैजाउँ र जनतालाई सङ्गठित गरौँ। यही स्थिति सधैँ रहन्न, यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नको लागि हामी सबै कटिबद्ध हुनुपर्छ। यही प्रतिज्ञा गरौँ भन्दै आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै, ठाउँ ठाउँबाट साथीहरू आउनुभएको छ, पिर लागेको छ साथीहरूलाई पनि धेरै थोरै। त्यस कारणले यो अभियानलाई चाहिँ यो चाहिँ राष्ट्रिय अभियान जुन छ, अहिले पनि हाम्रो 20 गतेदेखि 26 गतेसम्म हामीले चाहिँ जुन लोकतन्त्र अप्ठ्यारोमा परेको छ, गणतन्त्र सिद्ध्याउनै लागिरहेका छन्। हेर्नुहोस् है, धर्मनिरपेक्षता खतमै पार्न लागिरहेका छन्, उनीहरूसँग त भेट हुन्छ नि। जो सङ्गठित काठमाडौँ ठाउँमा तपाईँ चाहिँ जुन राजा चाहिँ बदनाम भइसकेको राजा चाहिँ का पक्षमा चाहिँ जनमत कति तयार भइरहेछ, यसका पछाडि हामीले त्यो दृश्य हेर्नुपर्छ र यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नको लागि हामी पनि तयार भएर चाहिँ लाग्नुपर्छ। यति भन्दै आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।